गरिमा त्यही विक्रमकै घरमा बसेकी थिइन्। अनि त्यसपछि त विक्रम आएर गरिमा बहिनी जे भए पनि तपाईँले त्यो जगतेको घर चाहिँ छोड्न हुन्थेन कि क्या हो भन्दाखेरि गरिमाले मैले रहरले छोडेकी होइन, बाध्यताले त्यो घरबाट निस्किनु परेको हो भन्छन्। अनि विक्रमले हुन त त्यो हुतिया र जडियालाई छोडेर पनि तपाईँले राम्रो गर्नुभयो, त्यस्ताको घरमा बस्नुभन्दा त जोगी भएर हिँडेकै राम्रो भनेका थिए। अनि गरिमाले चाहिँ के अब जोगी भएर म घर घरै भिख माग्दै हिँडौँ भन्छन्। अनि त्यसपछि त ती विक्रमले यति राम्रो मान्छे जोगी बनेपछि त घर घरै भिख माग्न जाँदै पर्दैन नि, तपाईँलाई त घरमै आएर भिख दिन्छन्, अनि भिख दिन आएका मान्छेहरू पनि घर फर्किने बिर्सिएर तपाईँकोमै बसिरहन्छन् भन्दै हाँस्दै कुरा गर्दै गरेका थिए। उताबाट त ठ्याक्कै विक्रमकी दिदी दाउरा लिएर आएकी थिइन्। अनि त्यसरी गरिमा र विक्रमलाई मस्किँदै कुरा गर्दै गरेको देख्छिन्। अनि अझ तपाईँ हाँस्दाखेरि त कति राम्रो देखिनु भएको, स्वर्गको अप्सरा जस्तै देखिनु भएको छ भन्दाखेरि त गरिमाले भने भयो भयो गफ लाउनु पर्दैन भन्छन्। अनि अझ विक्रमले गफ लागेको होइन, साँच्चै नै तपाईँ एकदमै राम्रो देखिनु भएको छ के, यदि मैले ढाँटेको रहेछु भने आजको रात कट्न नपाऊ भयो अब त भनेका थिए। अनि गरिमाले अह भएको छैन, तपाईँले झुटो बोल्नु भएको हो भन्दै मस्किरहेकी थिइन्। त्यसपछि त विक्रमकी दिदी रिसाउँदै गरिमा भएको ठाउँमा जान्छन्। अनि अझ विक्रमले त यति राम्री मान्छेसँग झुटो बोले त पाप लागिहाल्छ नि भन्दै थिए। अनि विक्रमकी दिदीले अँ लागिहाल्छ नि पाप त भनेर ल गरिमा बहिनी अब यो घरमा बस्ने ठाउँ छैन, तपाईँ कहाँ गएर बस्ने हो, आफ्नो व्यवस्था गर्नुहोस् है भन्छन्। अनि त्यसपछि त विक्रमले के भने दिदी यो घरमा हामी बाहेक अरू को छ र भन्दाखेरि कस्तो को छ र हो, त्यसै पनि मलाई छाइछुइ गरेको मन पर्दैन, झन् त्यही माथि घरमा एउटा पाहुना आयो भने बस्ने ठाउँ पनि हुँदैन, त धेरै नकरा त भन्छन्। अनि त्यसपछि त गरिमाले म यो घर छोडेर कहाँ जाउँ दिदी भनेकी थिइन्। अनि ती दिदीले त कहाँ जाने हो मलाई थाहा छैन, खुरुक्क तिमी यो घरबाट गइहाल, यो घरमा बस्ने ठाउँ छैन भन्छन्। अनि त्यसपछि त मेरो बाउले पैसा पेलिन्जेल हक भने हक मुत भने मुत गर्नेहरूले आज मलाई अप्ठ्यारो पर्दाखेरि घरबाट निस्किएर जा भन्ने भन्दाखेरि त अँ तिम्रो बाउले पैसा पनि त्यत्तिकै पेलेका थिएनन्, त्यसको बदलामा त मेरो भाइले मरिमेटी गरेर काम गरिदिएको थियो, त्यही भएर हो अझ बढी हुँदी रहेछ भन्छन्। अनि अझ विक्रमले भयो कि दिदी यस्तो गाह्रो अप्ठ्यारो परेको बेलामा उहाँलाई घरबाट निकाल्ने होइन, यहीँ बस्न दिनु कि जे भए पनि उहाँहरू हाम्रो अन्नदाता हो भन्दाखेरि त अँ किन तँलाई गाह्रो लागिरहेको छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, तँलाई त किन यो घरबाट उसलाई निकाल्न मन लाग्थ्यो र मेरै घरमा बसेर मेरै बुहारीमाथि सौदा लाग्न खोजेकी छस् होइन भनेर कराउँदाखेरि त गरिमा रिसाउँदाखेरि के भनिस् अरे भनेर विक्रमकी दिदीको गालामा एक थप्पड हानेकी थिइन्। त्यसपछि त अँ अब म चाहिँ हेरेर बस्छु कि क्या हो भन्ने सोचेर होला तिनले पनि गरिमालाई भतल र भुतुल पारिदिन्छन्। यत्रो दिनसम्म बसेर खाना दिएँ अझ खुब मलाई हात उठाउने भनेर विक्रमकी दिदीले पनि तिनलाई त भ्यातरङ्ग भुतुङ पारिदिन्छन् र खुरुक्क यो घरबाट निस्किएर जा भनेर कराउँछिन्। विक्रमले जसो र तसो गरेर छुट्याउन खोज्दा पनि छुट्याउनै सकेका थिएनन्। जस्मिन पनि त्यहीँ आइपुगेकी थिइन्। अनि धेरै बेरसम्म लछार र पछार पारिसकेपछि विक्रमकी दिदीले खुरुक्क यो घरबाट निस्किएर जाने भए जा, होइन भने मैले तेरो जगल्टा एउटा पनि बाँकी राख्दिनँ भनेर कराउँछिन्। अनि विक्रमलाई पनि त चाहिँ के भएको एउटा आइमाई मान्छे देख्नुहुन्न, रियाल चुहाइहाल्नुपर्छ, खुरुक्क भित्र हिँड भनेर विक्रमलाई भित्र लिएर जान्छन्। अनि एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएकै छैन। सीता सिरियल तपाईँहरूलाई मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। जस्मिन र गरिमा त निराश हुँदै त्यहाँबाट निस्किएर जान्छन्। गरिमा अब बल्ल बल्ल जगतको घरमा त टिक्न पाएकी थिइन्, उनकै बुद्धिको कारणले गर्दाखेरि त्यहाँबाट निस्किनु पर्यो। अब हुँदा हुँदा उनको हर दुःख सुखमा साथ दिएका ती विक्रमका परिवारले पनि अब तिनलाई त्यहाँबाट निकालिदिए। निराश हुँदै गरिमा त पर्वतको घरमा पो आएर बस्छिन्। अनि पर्वतले पनि ठ्याक्कै देखेर किन यहाँ आएर बसेको भन्दाखेरि त्यो विक्रमको दिदीले मलाई त्यहाँबाट भुतालेर लखटिन् भन्छन्। अनि पर्वतले चाहिँ किन भनेर सोद्धाखेरि तँ यहाँ बसिस् भने मेरै बुहारीमाथि सौता लाग्छिस्, मेरो भाइसँग लागिस् भनेर तिनले मलाई पिटेर पठाएकिन् भन्दाखेरि त पर्वतले अरे भगवान, आइमाईको सत्तुर आइमाई नै हुन्छ भनेको हो रहेछ। हिजोको दिनमा तिमीबाट उनीहरूलाई फाइदा थियो, त्यही भएर तिमीलाई चेपारो घसेर राखेका थिए, अब उनीहरूको फाइदा हुन छोड्यो, त्यही भएर तिमीलाई घरबाट निकालेका हुन् भनेर पर्वतले भन्दाखेरि अरू केही पनि होइन, यो सबै मेरो पापको सजाय हो, मैले यो मेरो पापको सजाय भोगिरहेको छु। मान्छेले भन्छन् नि पापको सजाय भोग्नको लागि मर्नुपर्छ भनेर, तर मर्नु पर्दो रहेनछ। मैले त मैले गरेका पापहरूको सजाय भोगिरहेको छु, बिचारी मेरो छोरीले पनि त्यही मेरा पापका सजायहरू भोगिरहेकी छे भनेर गरिमा रोएकी थिइन्। त्यसपछि त पर्वतले जानेर होस् या फेरि नजानेर होस् तिमी मेरो घरमा आएकी छौ, तिमीलाई अन्त बस्ने व्यवस्था नभइन्जेलसम्म मेरो घरमा बस्न दिने मेरो जिम्मा भयो, तर एउटा शर्त छ भन्छन्। गरिमाले कस्तो शर्त भनेकी थिइन्, मेरो घरमा बसिन्जेल कसैलाई पनि दुःख दिने छल कपट यताउति केही गर्न पाइँदैन, यदि तिमी त्यस्तो केही पनि नगरिकन बस्छौ भने मेरो घरमा बस, होइन भने कता जान्छौ जाऊ भन्दाखेरि अनि गरिमाले चाहिँ अब यो सबै गरेर म थाकिसकेँ, अब मैले त्यस्तो केही गर्दिनँ भनेकी थिइन्। अनि पर्वतलाई पक्कै पनि विश्वास लागेर होला, हुन त 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन्, तिमी त मान्छे हौ, ल ढिलै भए पनि तिम्रो बुद्धि आएछ, मलाई चाहिँ खुसी लाग्यो, ल भित्र हिँड म कोठा देखाइदिन्छु, आराम गरेर बसाऊ भन्दै दुइटै आमा छोरीलाई भित्र लिएर जान्छन्। यता सीताकी आमाको घरबाट रमेश फर्किएर आएका थिए। घनश्याम बारे केसरी आमा त आँगनमा रिसले बम भएर बसेका रहेछन्। अझ घनश्याम बाले त बडे मानको लट्ठी टेकेर बसेका थिए। अनि रमेशलाई देखेर त कहाँ गएर आएको त हँ, अनि त्यो भाले खोइ भनेर कराएका थिए। अनि रमेशले सुभद्रा काकी भर्खरै बिरामी भएर हस्पिटलबाट आउनु भएको छ, डाक्टरले पोसिलो तागतिलो कुराहरू खुवाउनु पर्छ भनेको रहेछ, त्यही भएर काटेर खुवाएर आएको भन्दाखेरि त केसरी आमाले ए मेरो घरको भाले लगेर त्यो सुभद्रालाई खुवाउने भन्छन्। अनि अझ घनश्याम बाले मैले तँलाई त्यो सुभद्राकोमा नजा भनेको होइन, किन गएको भनेर कराउँछन्। अनि त्यसपछि त रमेशले मेरो बा आमा दाजुभाइ दिदी बहिनी आफन्त इष्टमित्र जे भने पनि तिनै हुन्, तिनको घरमा नगएर म अन्त कहाँ जाउँ, कहाँ जाने ठाउँ छ र मेरो, त्यसैमाथि काकी झन् अहिले बिरामी हुनुभएको छ, त्यही भएर म काकीलाई भेट्न गएको, अनि त्यो भाले मैले यत्तिकै लिएर गएको होइन नि त, मेरो पैसाबाट किनेर लिएर गएको हो भन्दाखेरि त केसरी काकी त रिसाउँदै के को मेरो पैसा मेरो पैसा भनेको छस्, जति बेला पनि त्यही मेरो पैसा भन्नु बाहेक अरू केही जानेको छैनस्, हामीले त्यो पैसा पनि तँलाई बिचरा भनेर दिएको हो भनेर कराउँछन्। अनि अझ घनश्याम बाले त हेर रमेश एउटा कुरा विचार गर, तैँले सुभद्राले तिर्न नसकेको ऋण तिर्न अनि तँलाई त्यो पुलिस चौकीमा लागेको ऋण तिर्नको लागि भनेर मेरो घरमा हली बसेको होस्, अनि तँ आजीवन मेरो घरमा हली बस्छु भनेर कागजमा सहीछाप पनि गरेको छस्, यो कुरा चाहिँ विचार गरिराख, यदि अझै पनि तैँले चलाकी गर्न खोजिस् भने म गएर पुलिसकोमा उजुरी दिन्छु अनि जिन्दगीभर जेलमा सडेर बस भनेर कराउँछन्। अनि त्यसपछि त रमेशले हुन्छ जाउँ पुलिसकोमा, म पनि जान तयार छु, अनि पुलिसकोमा गएर मैले पनि तपाईँको घरमा सानैदेखिबाट हली बसेको थिएँ, तपाईँहरूले मलाई 1 रुपियाँ पनि दिनुभएको छैन आजसम्म भनेर सबै कुराहरू भनिदिन्छु। अस्ति भर्खरै हेड सरले भन्नुभएको होइन, यदि तपाईँहरूले मलाई पैसा दिने हो भने आजसम्मको 20-22 लाख रुपियाँ भन्दा पनि बढी पैसा दिनुपर्ने छ भनेर पुलिसकोमा गएर त्यो पैसा मलाई दिलाइदिया भन्छु, अनि त्यो पैसा पाइसकेपछि तपाईँहरूको ऋण तिरिदिन्छु, त्यति भएपछि त हुन्छ ल हिँड्नु जाउँ भन्छन्। त्यसपछि त घनश्याम बा र केसरी आमाको त सातै जान्छ, घनश्याम बाको त हातै थरथर थरथर काम्छ। त्यसरी रमेश पुलिस चौकी जाउँ भनेर तातिएपछि त घनश्याम बाको सातो गएको थियो। अनि भए भए छोड्दै घरको कुरा घरमै मिलाउनु पर्छ के, त पनि यत्तिकै आवेशमा आइहाल्छस्, बरु सुभद्रालाई कस्तो छ भनेर कुरा टार्न खोज्छन्। अनि रमेशले अहिले त अलिकति सन्चो भएको छ, तर काकी अझै पनि कमजोर हुनुहुन्छ, डाक्टरले भनेको तागतिलो पोसिलो कुराहरू खुवाइरहनु पर्छ अरे, त्यही भएर भोलि मैले अर्को पनि भाले लिएर जाने हो, मेरै पैसाबाट कटाउनु होला भन्दै रमेश त पुरा शानसित त्यहाँबाट तिनीहरूको अगाडितिरबाटै गोठतिर जान्छन्। यसरी रमेश एकाएक परिवर्तन भएको देख्दाखेरि केसरी आमा अनि घनश्याम बाको त साथै गएको थियो। त्यसरी उनीहरूको अगाडि त्यति कुराहरू बोलेर सरासरी गएर त रमेश लामो सास फेर्छन् अनि मुसुक्क मुस्कुराउँछन्। त्यसपछि त सीता अब त म पनि बोल्न सक्ने भएँ, आफ्नो लागि आवाज उठाउन सक्ने भएँ, अब मलाई कसैको पनि डर लाग्दैन, तैँले यो कुरा थाहा पाइस् भने त कति खुसी हुन्छेस् होला भन्दै थिए। ठ्याक्कै रमेशको कल्पनामा त सीता आइपुग्छिन्, त्यही अगाडि थिइन्। वा अब त पनि यस्तो बोल्न सक्ने भएछस् है भनेर सीताले भन्दाखेरि त त्यही त नि, आफ्नो लागि सोच्दाखेरि केही पनि गर्ने आँट आउँथेन, तर आफ्नाको लागि सोच्दाखेरि त सबै थोकको आँट आउँदो रहेछ, अब मलाई कसैको पनि डर लाग्दैन। अनि अझ सीताले कति माया गर्छस् है तैँले म र मेरी आमालाई भन्दाखेरि माया के हो भन्ने कुरा त तिमीहरूलाई भेटेपछि मात्रै त थाहा पाएको हो नि मैले, नत्र त घनश्याम बारे केसरी आमाले गोठमा बाँधेको पशुलाई जस्तै व्यवहार गर्नुहुन्थ्यो। मायाको परिभाषा त मैले तँ र काकीलाई भेटेपछि मात्रै थाहा पाएको हो भन्छन्। अनि अझ तँ चिन्ता नगर, अब म त पहाडै फोर्न परे पनि एकदमै तयार हुन्छु भनेर रमेशले भन्दाखेरि सीताले हामीलाई पनि तँ एकदमै सोझो छस् भनेर साह्रै चिन्ता लाग्थ्यो, अब चाहिँ तँ बोल्न सक्ने भएछस्, भिलेनहरूलाई ठिक पार्ने हिरो भएछ मेरो रमेश त भनेर सीता पनि मुसुक्क मुस्कुराउँदै कुरा गरेकी थिइन्। अनि रमेशले त अब जो जो न्यु खोज्न आउँछ नि सबैलाई ढिस्यौँ ढिस्यौँ पारेर उडाइदिने हो म त भन्दै हाँस्छन्। अनि त्यसपछि त अब अहिले पनि त मेरो कल्पनामै त आएकी होलिस् नि, त के गर्दैछेस् होली सीता भनेका थिए। उता सीता त निराश भएर बसेकी थिइन्। अँधेरो अनुहार लाएर कोठामै बसिरहँदा जगत आइपुग्छन् अनि त्यही कुर्सीमा बसेर सीता कस्तो भोक लागेको छ, जान केही खाजा छ होला लिएर आइदे भनेका थिए। अनि सीताले म जान्न पर सरेको हो भनेर भन्छिन्।